के हो तपाईँको यस्तो दारी? दारी अलिक काट्नु के?
ए सुन त, तिमी रिया होइन?
हजुर म नै हो। किन र?
तिमीसँग कुरा गर्नुपर्ने थियो।
भन्नु न, के कुरा हो र?
तिमीले रोजेको साथी ठिक छ जस्तो लाग्दैन, त्यही विषयमा कुरा गर्न लागो।
कुन साथी हो र? को भन्नुभएको हो र? तपाईँलाई मेरो निजी जिन्दगीमा बोल्ने कुनै अधिकार छैन। हिँड साथी, जाउँ।
उफ, कसरी सम्झाउने होला त उसलाई? यो विषयमा त उसको बाबासँगै कुरा गर्दा ठिक होला।
ए पुन्टे, यहाँ हेर त घर लेउले रङ त खत्तम भइसकेछ त लेउ लागेर।
हजुर सर।
यसलाई अलि राम्रो कम्पनीको रङ ल्याएर अलि चिटिक्क पारेर लगाउने व्यवस्था गर त।
हुन्छ सर, म आज तुरुन्तै केटाहरूलाई बोलाएर तुरुन्तै राम्रो क्वालिटीको रङ लगाउनु भन्छु। हजुर।
हजुर हस्, यसलाई यति राम्रो।
नमस्ते म्याडम सर,
ए नानी नमस्ते।
आराम हुनुहुन्छ?
अँ ल बसौँ न जाउँ। अँ नानी के कति कामले आउनुभयो?
मैले हजुरलाई सचेत गराउन आएको।
पुन्टे, तैँले के गल्ती गरिस्?
हजुर सर। खोइ सर, के गरे जस्तो त लाग्दैन।
फेरि किन यी नानी सचेत गराउन आइन् त?
सर, म त खासमा हजुरको छोरीको विषयलाई लिएर सचेत गराउन आएको।
मेरो छोरी के भएर मेरो छोरीलाई
पहिला हजुरले आफ्नो छोरीको मोबाइल चेक गर्नुहोस्, आफै बुझ्नुहुन्छ।
के रे? किन हेर्ने मैले मेरो छोरीको मोबाइल? को हो तिमी हामी बाउ छोरीको बिचमा फाटो ल्याउने? तिमी गइहाल।
जान त जान्छु सर, तर मेरो कुरालाई चाहिँ विचार गर्नुहोस्, भोलि फेरि अप्ठ्यारोमा पर्नु होला नि। हवस् त, नमस्ते।
छोरी
हजुर बुवा।
हेर न, मेरो एउटा पार्टीलाई फोन नगरी नआउने थियो, मेरो मोबाइल स्विच अफ भएछ, ल्याउ न तिम्रो मोबाइल।
ला मोबाइल त दिइहालेँ, बुवाले सबै थाहा पाउने भयो होला।
सुन न, मलाई साह्रै अप्ठ्यारो परेको छ हेर है। भन्न त तिमीलाई भन्न नआउने हो यो कुरा, त्यही पनि साह्रै अप्ठ्यारो परेको भएर तिमीलाई भन्न पर्यो। मलाई अलिअलि पैसाको खाँचो परेको छ है, साह्रै अप्ठ्यारो परेर तिमीलाई भनिहालेँ। मलाई यसो पैसा छ भने देऊ न अलिअलि।
नमिता, आज नि मैले बुवासँग 5000 मागेर लिएर आएको थियो, यही राख्नु न त है। म जान्छु है, ढिलो हुन्छ मलाई।
ए हुन्छ, म पनि लाग्छु।
ओहो केटा हो,
के छ?
हेर केटा हो, आज मैले रियासँग 5000 रुपियाँ फुत्काएर लिएर आएको छु। आज रोइला झ्याप पार्टी खानुपर्छ हेर केटा है, मिलेर झ्याप तरिकाले खानुपर्छ आज, रोइला तरिकाले खाने हो।
जग्गु, तैँले केटीहरू कसरी पट्याउँछस् यार, त्यही पनि धनी धनी।
केटा हो, केटी पटाउनु पनि एउटा कला हो। जुन कला छ नि त्यो मसँग छ, त्यही भएर केटीहरू मसँग धेरै पटिन्छन्। तर अहिले हेर केटा हो, फेसबुकले गर्दा अब केटी त कति पटिन्छन् पटिन्छन्, निजी भएको छ अहिले। फेसबुक भनेको मेरो जान हो, बुझ्यौ?
केटाहरू फेसबुक त मैले नि चलाउँछु, खै एउटा केटी पटिन्न।
त्यत्तिकै पटिन्छन् केटी। केटी पटाउनलाई त लाउन जान्नु पर्यो, हिँड्न जान्नु पर्यो, स्टाइलिस तरिकाले हिँड्नु पर्यो, फेसबुकमा राम्रा राम्रा फोटोहरू हाल्नु पर्यो, बोल्न जान्नु पर्यो, तब मात्रै पटिन्छन् केटी। त्यत्तिकै पटिन्छन् केटी? सजिलो छ केटी पटाउन?
खै तेरो कुरा बुझ्दिनँ।
या तिमीहरूले बुझ्दैन यस्ता कुरा। ल हिँड्छु।
आज म तिमीलाई मेरो अतीतको बारेमा भनेरै छोड्छु, हिँड मसँग। तिम्रो जस्तो उमेरमा जुन मैले भुल गरेँ नि, आज म त्यसको परिणाम भोग्दैछु। त्यही अतीतको बारेमा तिमीलाई सुनाउन लागेको। सुन मेरो अतीतको कुरा तिमी।
यस्तो चाहिँ हामी काम गरेर हामीलाई चल्दैन। छोरी पनि पढ्दैछ, ठेकदारले भनेको बेलामा पैसा दिन्न, अर्को ठेकदार फेर्न पर्छ कि क्या हो?
खै के गर्ने के गर्ने,
आज घर खाने रासन पनि छैन, अलिकति पैसा माग्न पर्छ कि क्या हो? गएर ठेकदारसित पैसा मागेर ल्याउनुहुन्छ।
पैसा त माग्न जाने हो, खै दिन्छ कि दिँदैन।
ए यति पो काम भएको बल्ल?
ठेकदार साहब अलिअलि पैसा चाहिएको थियो, रासन पनि सकिएको छ।
काम केही भएको छैन, पैसा पैसा। अस्ति भर्खर 3000 लिएको होइन तिमीले? ल ए साथी, विष्णुलाई मैले भनेको छु 500 रुपियाँ, त्यो लिएर जानु होला बेलुका है। ल
कपडा लिने हो कपडा, कपडा लिने हो कपडा, ए आयो रे कपडा, ए कपडा आयो रे कपडा, ए कपडा लिने हो कपडा, ए कपडा रे कपडा कपडा, ए कपडा लिने हो कपडा, ए कपडा लिने हो कपडा, ए कपडा लिने हो, बढिया बढिया कपडा छ रे, ए कपडा आयो रे कपडा, ए कपडा लिने रे कपडा, ए कपडा आयो रे कपडा।
हेर्नु बुढा, न खाना गतिलो छ न बस्ने ठाउँ गतिलो छ। हाम्रो त जिन्दगी जेने तेने गयो। छोरीको बारेमा नि त सोच्नु पर्यो नि।
खै सती हाड मासु घोटी तापनि बात छैन, ठेकदार गतिलो छैन, नातिन बुढी केही न केही त होला नि।
हुन त हो बुढा, अर्कै ठेक्दा समात्न पर्ला जस्तो छ। हजुरको के छ विचार?
विचार त मैले नि गरेकै हो बुढी। उफ भन्ने बित्तिकै राम्रो ठेकदार कहाँ पाइन्छ।
आमा आमा भोक लाग्यो।
पख्न पख्न पाक्दैछ त।
त्यसो भए छिटो बनाउनु है त, म बाहिर घुमेर आउँछु।
ल ल ल ल।
माला, तिमी आएपछि यो घर जस्तो घर भएछ।
एक्लै हुँदा त जिन्दगी साह्रै झुर थियो, अब त मर्नु परे पनि तिम्रै काखमा मरिदिन्छु।
छी, त्यस्तो पनि भन्ने हो? के भन्नुभएको त्यस्तो? त्यस्तो दिन कहिले पनि आउँदैन, त्यसैले त्यस्तो कुरा कहिले नगर्नु ल।
माला, सधैँ यस्तै माया गरिराख है।
अनि हजुरले पनि मलाई यस्तै माया गर्नु है।
हुन्छ माला, सधैँ माया गरिरहन्छु तिमीलाई।
गाउँका सारा मान्छेका छोरी चारैतिर खोजिसके, त्यही पनि भेट।
कहाँ गयो अलि त त्यो मेरो मुठी जति छोरी? कहिल्यै पनि मलाई नसोधिकन घरबाट बाहिर निस्किन्थे नि, कहाँ गयो अलि? जसरी पनि खोज्नु पर्यो त्यसलाई।
नरौ नि त नरौ, मेरो पनि त छोरी हो नि। म फेरि खोज्छु, तिमी चिन्ता नलिऊ है, म खोज्न गएँ।
लाले पप लागेलो।
सुन्नुहोस् त,
के हो भन?
म हजुरको
के रे भन रे, छिटो भन।
आमा बन्दैछु, बच्चाको आमा
के रे, के भनिस्, छिटो भन त।
म हजुरको बच्चाको आमा बन्दैछु।
हा, झन् तँलाई त पाल्न गाह्रो भएको बेला झन् अर्को जन्माउँछ, यो हुनै सक्दैन। यदि त यसलाई जन्माउने हो भने त यो घरमा बस्नु पाउँदैन।
के भन्नुभएको यस्तो?
हे बुढबक, राम्रोसी भनेको सुन्दैन। त यो बच्चा जन्माउने भए त यो घरबाट निक्लेर गइहाल।
के गर्नुभएको यस्तो? नाइ नाइ नाइ, छोडिदिनुहोस् मलाई, मलाई
गइहाल गइहाल, भाग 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 रे साली।
के गर्नु खोजेको तिमीले यस्तो?
मर्न दिनुहोस्, छोडिदिनुहोस्,
हँ, आफ्नो अमूल्य जीवनलाई यसरी खेर फाल्नुहुन्छ? आफ्नो परिवारको याद आएन तिमीलाई?
छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस्, छोडिदिनुहोस् मलाई, मर्न दिनुहोस्।
यता के गर्न खोजेको यस्तो तिमीले?
छोडिदिनु दाइ, छोडिदिनु दाइ, मलाई मर्न दिनु
हो, यस्तो कलिलो उमेरमा हेर, आफ्नो परिवारको अलिकति ख्याल आउँदैन तिमीलाई?
दाइ, छोडिदिनु कि मलाई मर्न दिनु दाइ।
के गर्न लाग्यो तिमीले यस्तो? हँ, यो आत्महत्या जस्तो चिज पनि गर्नुहुन्छ? के पर्यो तिमीलाई त्यस्तो? हँ,
के गर्नु त दाइ बाँचेर? जसलाई म आफ्नो सर्वस्व ठान्थे, सारा संसार ठान्थे, तर उसले नै मलाई आज आफ्नै घरबाट घर निकाला गरिदियो। आज म यस्तो हालतमा भोक भोकै रित्तिँदै हिँड्दैछु दाइ। के गरौँ दाइ म बाँचेर?
संसार विचित्रको छ, म मान्छु त्यो कुरा, तर आफ्नो आमा बुवा जसले हुर्काएर बढाएर आफ्नो बच्चाहरूलाई ठुलो त्याग गरेर माया दिएर के के गरेको हुँदैन। जब एउटा केटा जो चाहिँ भर्खर मात्र भेटेको हुन्छ, एउटा केटाको लागि आफ्नो आमा बाउलाई त्यागेर जुन भुल गर्यो तिमीले, त्यसको प्रायश्चित गर्दैछौ तिमीले। त्यही भएर तिमीलाई अझै पनि सुध्रने मौका छ। यो जिन्दगीलाई त्यसै खेर नफाल। अझै पनि तिम्रो आमा बुवा हुनुहुन्छ, उहाँहरूलाई गएर भेटौँ, कुराकानी गरौँ, पक्कै पनि उहाँहरूले तिम्रो भुललाई माफी दिनु नै हुनेछ।
दाइ कसरी मुख देखाउँ म मेरो बाबुआमालाई? के भन्ला छरछिमेकले मलाई? के भनेर जाउँ म त्यहाँ? के भनेर जाउँ?
हेर बहिनी, अझै पनि समय छ। तिम्रो बुवा आमालाई कसरी सम्झाउनु पर्ने हो त्यो म सम्झाइहाल्छु नि, तिमीले चिन्ता नलिऊ, किनभने बुवा आमा भनेको त भगवान समान हुन्, उहाँहरूले कसो तिमीलाई माफी नगर्ला त? होइन। हेर, तिमीले एकचोटि गल्ती गरिसक्यौ र त्यो गल्तीको फल पनि तिमीले भोगिसक्यौ र त्यसको पश्चाताप पनि तिमी अहिले गर्दैछौ। अब तिम्रो आमा बुवा तिमीलाई अब हुर्काउनु भयो, बढाउनु भयो, सायद उहाँहरूले तिमीलाई माफी गरिदिनुहुन्छ एकचोटि। त्यही भएर एकचोटि प्रयास गरौँ।
हेर्नु त हामी
दाइ किन आइपुग्नु भएको? दाइ, छोरी बल्ल बल्ल घर आएकी छे, अब छोरीलाई भित्र लिएर जानुहोस्।
खै के भनौँ, रिस पनि उठिरहेको छ। यत्तिका दिनपछि छोरी घरमा आएको छ, माया पनि लागिरहेछ। हामी गरिबहरूको जिन्दगीको सहारा भनेको त्यो इज्जत हो, त्यो पनि रित्तियो, के गर्ने खै।
हेर्नुहोस् दाइ, यस्तो कुरा गरेर पनि हुँदैन नि। बाटो बिराएर गएकी छोरी घरमा फर्केर आएकी छे, उसलाई पश्चाताप लागिरहेको छ। आमा बुवा भनेको त ईश्वरको रूप हुन्छ। जसरी हुन्छ आफ्नो छोराछोरीहरूलाई माफी दिन सक्नुपर्छ। उनीहरूले गरेका हरेक गल्तीहरूलाई तपाईँहरूले सच्याउने एउटा अवसर प्रदान गर्नुपर्छ।
होला, तर सन्तानले किन पीडा दिन्छ, किन दुःख दिन्छ? आखिर यो सब उनीहरूको बाबुआमाले सङ्घर्ष त्याग गरिरहेकै हुन्छ। उनीहरूले किन बुझ्दैनन्? उनीहरूको हर चिजहरू पुरा गरिरहेकै हुन्छ। आखिर यसको बिहे गर्ने उमेर पनि त भएको छैन नि।
आमा मलाई माफ गरिदिनु। आमा मलाई माफ गरिदिनु। आमा मैले बिराएँ।
हेर्दा कस्तो दुब्लाई कि मेरो छोरी खाना राम्रोसँग पाइएको छैन क्या। यिनभित्र जाऊ।
एकछिन त हाम्रो छोरी होस् भने सारा संसारलाई थाहा छ, तर यो हाम्रो घरको पनि नीति नियमलाई पालना गर्नुपर्दछ।
राति अबेर आउनु पाइँदैन र अबदेखि चाहिँ आफैले पकाएर कमाएर खानुपर्ने हुन्छ। जा, आज चाहिँ फ्रीको खाना खा, भोलिदेखि चाहिँ आफै कमाएर खानुपर्ने हुन्छ।
धेरै राम्रो काम गर्नुभयो है तपाईँ।
बाबा, म हजुरको हरेक नीति नियमलाई मान्छु। म कहिले पनि हजुरलाई दुःख दिन्न बाबा। मलाई माफ गरिदिनु बाबा, मलाई माफ गरिदिनु।
आखिर माया त लाग्दो रहेछ नि दाइ, फेरि यो नीति नियम किन?
भाइ, सन्तान त जति ठुलो भए पनि सानै लाग्छ। यसलाई अलिकति काममा चाहिँ बिजी गरायो भने अतीतका कुराहरू पनि बिर्सिन्छ कि भनेर नीति नियम लागेको नि भाइ।
ओ दाइ, मैले त त्यो कुरा सोचेकै थिइनँ दाइ। माला धेरै भाग्यमानी रहेछ कि उसले तपाईँ जस्तो बुवा पाउनुभयो। अब छोरीको राम्रोसँग ख्याल गर्नु होला, म पनि अहिले लाग्छु है दाइ।
हस् हस्, नमस्कार।
ल राम्रोसँग बस्नु।
होइन है जङ्गी, तँलाई के हो आज लास्टै स्याडमा बसियोस् त?
मैले धेरै गल्ती गरेछु। मैले मेरो निजी स्वार्थको लागि अरूको जीवनसँग मैले खेलबाड गरेछु। जब रिया मेरो जिन्दगीबाट गई तब मात्र मलाई महसुस भयो मैले गल्ती गरेको।
के भयो यसलाई? हेर्न यार, बिर्खेको छोरीको बिहाको कुरो चल्दै रहेछ यार। त्यस्तै 13-14 वर्षको त होला नि। हामीलाई के मतलब केटा हो, त्यसको बिहेमा बब्बाल डान्स गर्नुपर्छ।
के भन्छ यो? बिर्खेको छोरीको बिहे रे?
अनि तँलाई चाहिँ के भयो?
सबैलाई नमस्कार अनि स्वागत छ कार्यक्रममा। यो नेपाल जस्तो गरिब मुलुकमा शिक्षाको कमीको कारण र सँगसँगै यहाँको विभिन्न रीतिरिवाज परम्परा संस्कृतिको कारणले गर्दाखेरि हाम्रो देशमा बाल विवाह एकदमै बढ्दै गइरहेको अवस्था छ। त्यही अवस्थालाई मध्यनजर गर्दै आज हामी बाल विवाहलाई चाहिँ कसरी न्यूनीकरण गर्ने र बाल विवाह हुनै नदिनको लागि चाहिँ के के गर्न सकिन्छ भन्ने बारेमा आज हामी यहाँहरू समक्ष एउटा कार्यक्रम लिएर आएका छौँ र यो कार्यक्रममा तपाईँहरू सबैले साथ दिनुहुनेछ भन्ने मैले धेरै अपेक्षा गरेको छु। यो कार्यक्रमलाई रत्ननगर समृद्धि बाल क्लब, त्यसैगरी स्थानीय बाल समूहहरू, स्थानीय टोल विकास संस्थाले चाहिँ आयोजना गरिरहेको अवस्था छ र सँगसँगै यो कार्यक्रमलाई रत्ननगर नगरपालिका, लुमन्ती आवासको लागि सहयोग समूह, त्यसैगरी ह्याप्पी मिडिया हाउसले सहयोग गरिरहेको अवस्था यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। तसर्थ अब आजको कार्यक्रम सुरुवात गर्न गइरहेको छु। कार्यक्रम सुरुवातको लागि सभापतिको आसन ग्रहणतर्फ म अगाडि बढ्दैछु र सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि रत्ननगर समृद्धि बाल क्लबका अध्यक्ष मालालाई म हार्दिक अनुरोध गर्दछु। उहाँले आफ्नो जीवनमा भोगेको जुन कठिनाई थियो त्यो कठिनाई अरू बालबालिकाहरूले भोग्न नपरोस् भनेर माला बर्देवाजीले रत्ननगर समृद्धि बाल क्लब नामक संस्था खोलेर धेरै कामहरू गरिराख्नु भएको कुरा यहाँहरूलाई थाहा छँदैछ। अब म सभापतिको अनुमतिले आसन ग्रहणतर्फ अगाडि बढाउन गइरहेको छु र आसन ग्रहणको लागि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि रामप्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रा कार्यक्रमका अर्का अतिथि हुनुहुन्छ हेमनारायण पण्डितज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर सर। तिमी किन यहाँ उभिएको? तिमी पनि त्यहाँ गएर बस, राम्रोसँग ध्यान दिएर सुन यहाँ सरहरूले के के भन्नुहुन्छ।
हस् सर। बालविवाह विरुद्धको जुन सचेतनात्मक अभियान हामी सञ्चालन गर्न गइरहेका छौँ, त्यस अभियानको सुरुवात गरिदिनु हुनका लागि म आजका हाम्रा प्रमुख अतिथि श्री रामप्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई चाहिँ यो पर्चामा लेखिएको कुरा पढेर चाहिँ आजको कार्यक्रमको शुभारम्भ गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु।
धन्यवाद। आज यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू। प्रदेश र स्थानीय तहको एउटै सन्देश, बाल विवाह मुक्त हाम्रो प्रदेश भन्ने नाराका साथ बाल विवाह कानुनी अपराध हो। विवाह गर्नेको उमेर 20 वर्ष नपुगी कसैले बाल बालिकाको विवाह तय गर्ने वा विवाह गर्ने गराउनेलाई बाल बालिका विरुद्धको कसुर मानी 75,000 रुपैयाँसम्म जरिमाना र 3 वर्ष कैद गर्ने सजाय छ। बाल विवाह किन गर्नु हुँदैन भन्ने कुरा म यहाँ भन्न गइरहेको छु। बाल बालिकाको भविष्य बिग्रिन्छ, पारिवारिक समस्या आउन सक्छ, बाल अधिकार हनन हुन्छ, छिटो गर्भवती हुने सम्भावना बढाउँछ, जन्मेको बच्चाको राम्रो विकास हुँदैन, आमा र बच्चा दुवैको मृत्यु हुन सक्छ, यौन तथा प्रजनन स्वास्थ्यमा नराम्रो असर पर्दछ, सानो उमेरमा पढाइ छोड्नु राम्रो हुँदैन। यस अभियानमा तपाईँ सम्पूर्ण लाग्नु भएको छ र आयोजक टिमहरूलाई समेत धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त।
अब आजको हाम्रो यो कार्यक्रममा आफ्नो केही मन्तव्य राखिदिनु हुनका लागि म कार्यक्रमका अतिथि हेमनारायण पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस बाल विवाह विरुद्धको सचेतनात्मक अभियानका कार्यक्रम सञ्चालकज्यू, त्यसै गरी यस कार्यक्रमका सभापतिज्यू र आजका यस कार्यक्रमका हाम्रा कार्यक्रमका आकर्षणका बिन्दु प्रमुख अतिथिज्यू, साथै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो नमस्कार। यस कार्यक्रमका सभापति रत्ननगर समृद्ध बाल क्लबका अध्यक्ष माला नानीलाई धन्यवाद दिँदै उहाँबाट मैले सिकेका केही कुराहरूको बारेमा यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु। मेरो छोरी जुन गलत बाटो हिँड्दै थिइन्, जुन गलत मान्छेको सङ्गत गर्दै थिइन्, त्यो बारेमा उनैले मलाई बेलैमा आएर सचेत गराएर आज मेरो छोरी पनि यही अभियानमा यहाँहरू सँगसँगै हिँड्न सफल भएकी छन्। त्यसैले म माला नानीलाई हृदयदेखि नै धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
माला बर्देवाज्यूले सञ्चालन गर्नुभएको जुन यो बालविवाह विरुद्धको अभियान छ, अब यो अभियानको औपचारिक समापन गर्दै र यो र्यालीको उद्घाटन समेत गरिदिनु हुनका लागि उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको कार्यक्रम सञ्चालकज्यूलाई। जुन आज हामी बाल विवाह विरुद्ध सचेतनात्मक अभियानमा यसरी लागि परिरहेका छौँ, किनभने मैले जुन विगतमा सानो गल्तीको कारणले गर्दाखेरि अपरिचित व्यक्तिसँग विवाह गर्दाको कारणले आज जुन मैले दुःख पीडाहरू भोगिरहेको छु, मेरो जीवनमा धेरै समस्याहरू आए, त्यसरी नै अरू पनि अरू म जस्ता हाम्रो समाजमा भएका युवतीहरूले अपरिचित व्यक्तिसँग दुई दिनको रमझम र दुई दिनको बोलीचालीको कारणले गर्दाखेरि विवाह गरेर मैले जस्तै दुःख नपाउन्, मैले जस्तै समस्याहरू भोग्न नपरुन् भनेर चाहिँ हामी आज यस बालविवाह विरुद्ध सचेतनात्मक अभियान गरिरहेका छौँ। अब हामी आजको औपचारिक कार्यक्रम यहीँ समापन गर्दै बालविवाह विरुद्धको सचेतना अभियानतर्फ हामी लाग्दछौँ।
कल गरेको गरेकै, मेसेज गरेको गरेकै किन हो र?
सुन न,
सबै कुरा मैले थाहा पाइसकेँ। अनावश्यक कुरामा मैले समय खेर फालेछ। अब म यहाँबाट जान्छु।
यहाँ हाम्रो सम्बन्धको कुरा गर्न बोलाएको होइन मैले तिमीलाई। थाहा छ मैले के गल्ती गरेको छु भनेर। तर आज उहाँ बिर्खे दाईको घरमा छोरीको बाल विवाहको कुरा चलिरहेको छ। ती सानो नानीको बिहेको कुरा चलेको भएर नै मैले तिमीलाई यहाँ बोलाएको हो। तिमी त झन् यो अभियानमा लागेको मान्छे, मलाई त केही पनि थाहा छैन।
हेर्नुहोस् दाजु, सात पुस्ताले खाइ नसक्ने व्यापार छ मेरो, करोड होइन अरबमा खेल्ने व्यापारी हुँ म।
बाल विवाह, बाल विवाह, बाल विवाह, बाल विवाह, बाल विवाह,
मैले आफ्नो छोरी मलाई दिइहाल्यो भने तपाईँ पनि व्यापारीको ससुरा हुन्छ रे।
बाल विवाह,
रे झटपट से मुस्कुराइहाल्यो।
बाल विवाह।
यो केटाले अघिदेखि के के कुरा गरिरहेछ।
को हो र यो?
छोडिदिनुहोस् त। यही होइन मेरो जिन्दगी बर्बाद गर्ने राक्षस, यही होइन, यही होइन।
ए तैँले पो मेरो छोरीको जिन्दगी बर्बाद पार्ने?
पाउनुहोस् दाइ पाउनुहोस्, यस्तो अपराधीलाई त कानुनको जिम्मा लगाउनु पर्छ। केटा हो, कानुन यसलाई पुलिस चौकीमा लगाएर चाकु ओए छिटो आइज भनेको यो टाउको हेरेर बसिसको ल एकछिन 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 गाउँलेहरू एकछिन है, अब आवेशमा नआऊ।
ल यसलाई चौकीमा लगेर बुझाइदेऊ। ल छिटो, यसलाई छोड्ने होइन है।
अपराधीलाई पुलिस चौकीमा जिम्मा लगाएको छँदैछ, तर यो घरमा के कुरा भएको रहेछ त्यो कुरा बुझौँ त पहिला। के भनेको त्यसले भन्नु त?
छोरी माग्न आएको के थाहा यस्तो फट्टा छ भनेर।
ए कुरो यस्तो रहेछ, तपाईँले अब कुरा बुझिहाल्नुभयो। जथाभावी आफ्नो छोरीको बिहा गर्नलाई यस्ता खालको केटाहरू आयो भनेदेखि अब अलिक सचेत हुनुहोस्। अनि साँच्ची तपाईँको छोरी कहाँ छ?
नानी यता आऊ त।
हजुर बाबा।
हेर नानी, तिमीले कुरा बुझिहाल्यौ होला यत्रो कुरा गरिसकेपछि। त्यो यस्ता खालको केटाहरू अहिले हाम्रो गाउँघरमा सोझा साझा मान्छेहरूलाई चाहिँ ठग्नको लागि र छोरी चेलीहरूलाई चाहिँ लिनको लागि आइरहेछन्। त्यही भएर तिमीहरूले पनि बेलैमा सचेत हुनुपर्छ। अनि अर्को कुरा दाइ, अहिले 20 वर्षभन्दा कम उमेरको छोराछोरीलाई चाहिँ यदि बिहा गर्यो भनेदेखि कानुनले पनि दण्ड सजाय दिन्छ। त्यो कुरा पनि तपाईँले याद गर्नुहोस्। त्यसैले जथाभाविक मान्छेहरूलाई चाहिँ विश्वास गर्ने काम नगर्नुहोस्। कुरा बुझ्नुभयो नि त?
मलाई थाहा थिएन कि केटा यस्तो छ भनेर, अब थाहा भयो। अब म आफ्नो छोरीलाई धेरै पढाउँछु।
म बिहे गर्दिनँ बाबा, म धेरै पढ्छु।